वैधानिकताका लागि बेलायतको प्रयास। सुगौली सन्धिले नेपालको सिमाना मात्र खुम्च्याएन, भर्खर एउटा राज्यका रूपमा सङ्गठित हुँदै गरेको नयाँ देशका शासकहरूलाई आफ्नो अन्तर्राष्ट्रिय छवि र सम्बन्धहरूको निर्माण गर्न नमिल्ने गरी छेकबार लगाइदियो। नेपालको राजनीतिमा सन् 1951 सालतिरका भारतीय राजदूत सीपीएन सिंह, 1991तिरका विमल श्रीवास्तव र 2008तिरका राकेश सुदले जस्तै तत्कालीन ब्रिटिस रेजिडेन्टहरूले हस्तक्षेप गर्थे। दरबारमा आफ्ना समर्थक तयार पार्थे र आफ्नो समर्थन प्राप्त गर्न अनेक शर्तहरू पालना गराउन लगाउँथे। भारतमा शासन गरिरहेको अङ्ग्रेजहरूको नेतृत्व र खास गरी नोकरशाही यन्त्रले नेपाललाई कहिले पनि पूर्ण स्वतन्त्र मानेन। ल्युडविग एफ स्टिलरले जुटाएको प्रमाणले त के भन्छ भने नेपालका लागि राजदूत रहेका दुरान र ब्रिटिस भारतीय सरकारका विदेश सचिव रहेका उनका भाइ मिलेर नेपाललाई भारतीय आश्रित वा बेलायत आश्रित देशको दर्जामा राखेर व्यवहार गर्न आधार नै तयार पारेका थिए। त्यसको प्रभाव आजसम्म पनि कायमै छ। नेपालका सन्दर्भमा ब्रिटिसहरूका स्वार्थ खासमा दुईवटा थिए। पहिलो थियो नेपालसँगको व्यापार अनि नेपाल भएर हुने तिब्बतसँगको व्यापार। दोस्रो ब्रिटिस भारतीय सेनामा नेपालीहरूको प्रयोग। नेपालको सिमानासम्म रेलवे लाइन ओछ्याएर सामान आउन थालेपछि नेपालसँगको भारतको व्यापार सबै झन्डै एकलौटी बन्न पुग्यो। उता यङ हजबेन्डको तिब्बत अभियानपछि तिब्बत नेपाल व्यापार मार्ग नाथुला पास सिक्किम कालिम्पोङ कलकत्ता सरेकाले ब्रिटिस भारतका लागि नेपालसँगको व्यापारिक स्वार्थ पूरा भएको थियो। त्यसबाहेक सबैजसो अङ्ग्रेज रेजिडेन्टहरू र भारतमा बेलायतका प्रतिनिधि गभर्नर जनरल वा भाइसरायहरूले नेपालका मामिलामा दिएको ध्यान बिना अवरोध गोर्खाहरूको भर्ती नै रहेको थियो। यसका बारेमा नेपाल दरबारको नीति जो प्रधानमन्त्री छ उसका दृष्टिकोणमा भर पर्दै गएर अन्तमा वीर शमशेरका पालामा पुगेपछि ब्रिटिसहरूले पुरै स्वतन्त्रताका साथ भर्तीमा पहुँच स्थापना गराए। सुरुमा अल्मोडामा लिइने गरेको भर्ती पछि गएर भारतका गोरखपुर, लेरा, कुनाघाट, घुम पहाड लगायतका नेपाली सीमावर्ती क्षेत्रमा रहेका भर्ती डिपोले गरेका थिए भने सन् 1947मा भारत स्वतन्त्र बनेर बेलायतले दक्षिण एसिया छाड्नु परेपछि पहिले पक्लिहवामा र पछि गएर धरान र पोखरामा भर्ती केन्द्रहरू बने। धरान र पोखरामा केन्द्र खोल्नुको अर्थ राई, लिम्बू, मगर र गुरुङ जातिप्रति भर्ती लक्षित गरिएको थियो। अहिले पोखरामा मात्रै यो सुविधा बेलायतले उपयोग गरिरहेको छ। सुगौली सन्धिपछि गोर्खालीहरूको आफू खुसी ब्रिटिस सेनामा भर्ती जाने चलन नै बस्यो। पहाडको जीवन कठिन थियो। जागिरीको जग्गा कमाऊ, राजालाई करतिर, बेत बेगारी र झारातिर। आम मान्छेको जीवन सरल थिएन। गोर्खा भर्तीमा जाँदा त्यति बेलाको सन्दर्भमा तलब र पेन्सनका आकर्षक सुविधाहरू थिए। बाँकी रह्यो लड्नै मर्ने कुरा, त्यो त गोर्खालीहरूले गरी नै आएका थिए। कतिसम्म भने राज्य विस्तार अभियान अगाडि पनि एक रजौटाका रैती अर्को राजाकहाँ भाडाका सिपाही हुन जाने चलन थियो। यसरी नेपालीहरू आफ्नै सुरले गोर्खा भर्तीमा जान थालेको नेपालका शासकहरू खास गरी जङ्गबहादुरलाई मन परेको थिएन। रिक्रुटिङ खुल्ला गराउनका लागि उनीसँग कुरा गर्ने राजदूतहरूलाई सिधै हुँदैन भनी नभन्ने, तर भर्ती हुन जानेलाई निरुत्साहित गर्ने काम जङ्गबहादुरले गरी नै रहे। सन् 1857मा बङ्गाल रेजिमेन्टका सिपाहीहरूले विद्रोह गरे। भारतको इतिहासमा सिपाही विद्रोहका नाममा प्रख्याति कमाएको र पहिलो स्वतन्त्रता सङ्ग्राम भनिने यो विद्रोह दबाउन ब्रिटिसहरूलाई हम्मे हम्मे परेको थियो। लखनऊसम्म पुगेर जङ्गबहादुर स्वयंले विद्रोह दबाउन ब्रिटिसहरूलाई सहयोग गरेका थिए। यसअघिको सुरुको विवरणमा सिरमुर बटालियनले कसरी दिल्लीमा कब्जा गरेको थियो भन्ने सन्दर्भमा उल्लेख गरिए चाहिँ गोर्खाहरू बङ्गाल रेजिमेन्टका तुलनामा पुरै भर पर्न सकिने भएका थिए। एकातिर लडाकु र साहसी, अर्कातिर भारतका भन्दा आफूलाई भिन्न ठाने र अङ्ग्रेजसँग काम गर्न पाउँदा खुसी हुने गोर्खाहरूको आवश्यकता ब्रिटिसहरूको लागि झन् खट्किन गयो। यसैले गर्दा उनीहरूले गोर्खा भर्तीका लागि नेपाल सरकारलाई दबाब दिने तथा फकाउने नीति लिए। तर जङ्गबहादुर भने यसप्रति सचेत थिए। पहिले त उनी भर्तीलाई निरुत्साहित गराउन लागेका थिए, तर बेलायतसँग मोलतोल वा फाइदा लिन पाए उनी पनि भर्ती हुन दिने मनसाय राख्थे। बेलायतले नेपाललाई फकाउन र भर्ती सहज बनाउन अनेक उपाय गरिरहन्थ्यो। सरकारसँग नसोधी गल्लावालहरू गाउँ गाउँमा जान्थे र युवाहरूलाई फकाउँथे अनि भर्ती भएर आएकाहरूले पनि अनेक तरिकाले आफ्नो सम्पर्कमा आएकाहरूलाई भर्ती जान प्रोत्साहित गर्थे। यसरी भर्ती हुन जानेमा त्यस्ता सिपाही पनि थिए जो अङ्ग्रेजसँगको युद्धका बेला अस्थायी रूपमा सेनामा लिइएका थिए र पछि रित्तै फर्काइएका थिए। यस्तै ती पनि थिए जो हरेक वर्षको पजनीमा जागिरबाट निकालिन्थे। गोर्खा भर्तीलाई प्रोत्साहित गर्नमा मुख्य भूमिका खेलेका नेपालका लागि तत्कालीन ब्रिटिस दूत ब्रायन हडसनले छटनीमा परेका यस्ता धाक्रेहरूको सङ्ख्या करिब 30,000 रहेको भनी आफ्नो रिपोर्टमा उल्लेख समेत गरेका छन्। तर अङ्ग्रेजको सैनिक सेवामा जाने कुरालाई नेपाल सरकारले लामो समयसम्म राम्रो मानेन। सन् 1843मा गोर्खाहरूलाई भर्ना गर्न भनी नेपाल पसेका एजेन्टहरूलाई सरकारले गिरफ्तार समेत गर्यो। यसलाई निरुत्साहित गर्न जङ्गबहादुरले गाउँ गाउँका प्रशासकहरूलाई अबदेखि भर्ती हुन जान नदिनु भन्ने खबर पठाए। त्यस आदेशमा उल्लेख थियो, कोही जान्छ भने उसकी स्वास्नी पहिलो गएको खण्डमा जारी पाउने छैन, कसैले पनि ब्रिटिस फौजी लुगा लगाएर नेपालमा घुम्न पाउने छैन। सन् 1868मा त एउटा कानुन नै जारी गरियो। त्यसअनुसार आफ्नो जिल्ला छाडेर जानेको जग्गा राज्यको हुने भयो। भर्तीका लागि नेपालका पहाडमा आउनेहरूलाई समातेर कारबाही गर्ने, गाउँका प्रमुखहरूलाई आदेश दिएर कसैलाई पनि भर्ती हुन नपाउने उर्दी गर्ने र भर्ती जानेको घरखेत हडप्ने समेत गरियो। यसरी हतोत्साहित गरिँदा पनि भर्ती रोकिएनन्। जङ्गबहादुरको मृत्युपछि प्रधानमन्त्री बनेका रणदीप सिंहलाई ब्रिटिस दूतले भर्तीका लागि वातावरण खुकुलो गराउन दबाव दिए। सन् 1878मा उनीहरूले 1000 नयाँ रिक्रुटको माग गरेका थिए। रणदीपलाई बेलायतबाट आफ्नो शासनको मान्यता प्राप्त गर्नु थियो, त्यसैले उनले त्यो प्रस्ताव स्वीकार गरे। उनले 559 जना मान्छेलाई मात्र पठाए। हाँसउठ्दो कुरा त के छ भने तिनले पठाएका 339 जना लुला लङ्गडा या अन्धा र अशक्त थिए। सैन्य सेवाका लागि ती बिल्कुल अनुपयुक्त भएकाले फर्काइएका थिए। रणदीपलाई मारेर जबरजस्ती सत्ता हत्याएका वीर शमशेरलाई पनि सुरुमा बेलायतले मान्यता दिन अस्वीकार गर्यो। जङ्गबहादुरका सन्तानहरूमा जगतजङ परिवारका पुरुष सदस्यहरू मात्र मारिए, बाँकीले ब्रिटिस दूतावासमा शरण लिएका थिए। तिनलाई आफ्नो सम्पत्तिसहित सुरक्षित रूपमा भारत जान दिन वीर शमशेर बाध्य भए। यसरी विदेशीकाहरूले भारतमा बसेर अङ्ग्रेजको समर्थन जुटाई आफ्ना विरोधमा आक्रमण वा विद्रोह गर्लान् भन्ने भय वीर शमशेरलाई भइ नै रह्यो। उनलाई बेलायतले आफ्नो प्रधानमन्त्रीत्वको सम्मान गरोस् भन्ने भोकले पनि सताइरहन्थ्यो। यसै क्रममा फेरि गोर्खा भर्तीलाई खुकुलो पार्न बेलायतले दबाव दियो। त्यसैले वीर शमशेरले सबै अवरोधहरू हटाइदिए। यस प्रकार नेपालका राणा शासकहरूका व्यक्तिगत सत्ता स्वार्थका लागि अन्तमा आएर नेपालीहरूलाई ब्रिटिस सेनामा भाडाका सैनिक बनाउने, अर्कैको सार्वभौमिकता र साम्राज्य विस्तारका लागि आफ्नो शत्रु नरहेका राष्ट्रसँग लड्न पठाउने कामले वैधानिकता पायो। सरकारका तर्फबाट कहिले पनि नेपालीहरूको सेवा र सुविधाका शर्तहरू तथा तिनको भविष्यको सुरक्षाका बारेमा कुरा उठाइएन। ब्रिटिस साम्राज्यले आफ्नो सुरक्षा आवश्यकताका लागि अधीनस्थ भूभागका बासिन्दाहरूलाई आफ्नो सेनामा भर्ती गरेछ र नेपालीहरूलाई भर्ती गर्यो। अनि नेपालका शासकहरूले पहिले सत्तामा टिकिरहन र पछि आएर रोयल्टी बापत आउने रकम तथा प्रति रिक्रुट बराबर एउटा बन्दुकका दरले पाइने हतियारका कारण नेपाली युवाहरूलाई बेची नै रहे। चन्द्र शमशेरको पालामा आउँदा यस परिघटनाले नयाँ रूप लियो। उनले यङ हस्बेन्डको तिब्बत मिसन सन् 1903मा खुलेर सहयोग गरे। चन्द्र शमशेर आफ्नो वरपरको राजनीति र आफ्ना स्वार्थबारे सचेत शासक थिए। जङ्गबहादुरले जे बुझेर सिपाही विद्रोह दमन गर्न अङ्ग्रेजहरूलाई सहयोग गरेका थिए, त्यही रणनीतिको अनुसरण गर्दै चन्द्र शमशेरले पहिलो विश्वयुद्ध सुरु हुँदा नहुँदा ब्रिटिसहरूलाई सहयोगको प्रस्ताव गरे। चन्द्र शमशेरका भाइहरूका नेतृत्वमा गएका 16,000 जति नेपाली सेनाले भारतीय क्याम्पहरूको सुरक्षा गरेर त्यसबेला ब्रिटिस साम्राज्य टिकाउन सहयोग पुर्याएको थियो। उता अङ्ग्रेजहरूले चन्द्र शमशेरसँग गोर्खा फौजमा थप रिक्रुटका लागि माग गरे। चन्द्र शमशेरले पनि त्यसलाई बडो उत्साहसाथ पुरा गरे। कतिसम्म भने भर्ती हुन जानेलाई ऊ छनौट भए पनि नभए पनि सरकारका तर्फबाट 5 रुपियाँ दिन थालियो। ब्रिटिस रिक्रुट अफिसरहरूले त्यस्तालाई थप 20 रुपियाँ उपलब्ध गराउँथे। यस्तो खुकुलो वातावरण पाएपछि रिक्रुटिङ अफिसरहरू गाउँ गाउँमा जान थाले। भर्ती सङ्ख्या थपियो। चन्द्र शमशेरले त जङ्गबहादुर ठिक उल्टो गाउँ गाउँमा दूतहरू पठाएर बिदामा बसेका सैनिकलाई कुनै पनि कारणले नरोकिने गरी पल्टन जान बाध्य पारे र सबै विदेशी नै सैनिकका लागि आफैले पतिया दिएको घोषणा गरिदिए। चन्द्र शमशेरको सहयोग यतिमा मात्र सीमित रहेन। उनले लाखौंको नगद सहयोग गरे, मालतालको सहयोग गरे, हतियार र सरसामान पनि दिए। साथसाथै करोड रुपियाँभन्दा बढीका भारतीय र नेपाली सिक्काहरू पनि ब्रिटिसहरूलाई उपलब्ध गराए। चन्द्र शमशेरको सकारात्मक सहयोग पाएपछि सन् 1908सम्ममा नै गोर्खा रेजिमेन्टहरूको सङ्ख्या 10 पुर्याएको थियो अनि सबै रेजिमेन्टहरूमा दुई दुईवटा बटालियन थिए। यस प्रकार सन् 1914मा पुग्दा नपुग्दा नियमित गोर्खा पल्टनमा 26,000 गोर्खाहरू काम गरिरहेका थिए। यसका लागि पहिलेको नीति बदलेर गुरुङ, मगर, राई, लिम्बू हुँदै खस क्षेत्रीहरूको पल्टन पनि बनाइएको थियो। चन्द्र शमशेरले त सजाय भोगिरहेका कैदीहरूलाई समेत भर्ती हुन पठाएका थिए। एउटा तथ्याङ्क अनुसार सबैभन्दा बढी भर्ती मगरहरू भएका थिए। यसरी भर्ती जानेमा खस क्षेत्रीहरूको सङ्ख्या 17% थियो, अर्थात् मार्शल रेसको परिभाषाले आफ्ना आवश्यकता पूरा नगरेपछि त्यसमा पनि ब्रिटिसहरूले संशोधन गरेका थिए। पहिलो विश्वयुद्धका बेला गोर्खा रेजिमेन्टहरूको सङ्ख्या बढाएर 10वटा पुर्याएको थियो भने 55,000को सङ्ख्यामा नियमित सेनामा भर्ना भएका थिए। युद्धका बेला रेजिमेन्ट अन्तर्गतका बटालियनको सङ्ख्या बढाइन्थ्यो। चन्द्र शमशेरको जबरजस्तीका कारणले पहिलो विश्वयुद्धका बेला नियमित र अनियमित गरी ब्रिटिस भारतीय सेनामा काम गर्ने नेपालीहरूको सङ्ख्या 2 लाख पुग्यो। अर्थात् नेपाली पहाडी युवा उमेर भएका पुरुषहरूको जनसङ्ख्याको झन्डै 20% बालिगहरू बेलायतको सेनामा पुगे। युद्धमा मारिनेहरूका बारेमा कुनै आधिकारिक तथ्याङ्क आजसम्म बाहिर नआएको भए पनि झन्डै 20,000ले त्यस युद्धमा ज्यान गुमाएका थिए भन्ने अनुमान छ। अपाङ्ग बन्नेहरू, युद्धपछि रित्तो हात र नाङ्गा खुट्टा नेपाल फर्काइनेहरूको कुरा बेग्लै छ। त्यस विश्वयुद्धमा नेपाल पक्ष राष्ट्र थिएन, तर नेपालको योगदान भने पक्ष राष्ट्रमध्येका कतिपय देशको भन्दा बढी थियो। अर्थात् नेपालको अर्थतन्त्र, समाज र परिवारको सन्दर्भमा यो एउटा ठूलो दुखान्त थियो। मेरो इतिहासका प्राध्यापक कमलराज सिंह राठौरले द गोर्खाज भन्ने आफ्नो पुस्तकमा चन्द्र शमशेरको यस नीतिलाई आत्मसमर्पण भनेर ठिकै टिप्पणी गरेका छन्। चन्द्र शमशेरको यस दलालीका लागि उनलाई केही मान पदवीहरूसँगै प्रत्येक वर्ष नेपाललाई 10 लाख रुपियाँ सलामी दिने र नेपाललाई ब्रिटिस अधीनस्थ भारतीय राजवाडाहरूबाट अलग स्वतन्त्र राष्ट्रको मान्यता दिने काम बेलायतले गर्यो। तत्कालीन ब्रिटिस इन्डिया र नेपालका बीचमा सन् 1923मा नेपाललाई स्वतन्त्र राज्यको दर्जा दिइएको सन्धि भयो। उता सहयोग रकम 10 लाख पछि 15 र 20 लाख पनि गरियो। तर त्यो रकम कसका खल्ती वा खातामा जान्थ्यो वा जान्छ भन्ने कुरा अझै अपारदर्शी नै छ। डाक्टर हर्क गुरुङ यस रकमबारे कुनै कुरा नखुलेको बताउँछन्। भर्तीको यो क्रम दोस्रो विश्वयुद्धका बेला पनि जारी राखियो। दोस्रो विश्वयुद्धका बेला प्रधानमन्त्री रहेका जुद्ध शमशेरले गोर्खा रेजिमेन्टहरूमा भर्तीका लागि दिल खोलेर प्रोत्साहन गरे। नियमित गोर्खा रेजिमेन्टहरूमा दोस्रो, तेस्रो, चौथो र पाँचौँ बटालियनसम्म थपिएको थियो। हरेक वर्ष मरेर तथा घाइते भएर खाली हुन जाने ठाउँमा भर्ती हुन थप 10-15 हजार भर्ती गराउन पठाइन्थ्यो। एउटै पल्टनमा हजुरबाउ र नाति समेत 3 पुस्ताले एकै समयमा सेवा गरेका थुप्रै घटनाहरू छन्। कि छातीमा तकमा लोड्याङ लोड्याङ, कि त मुखमा माखा ओड्याङ ओड्याङ, लालसिंह गुरुङ लाउरेका कथा भन्दै ज्यान हत्केलामा राखेर भर्ती जाने नेपालीहरूको बलिदानको पुरै कथा कहन शेष नागका हजार जिब्रा पनि कम होलान्। त्यतिबेला नेपाली गाउँघरमा युद्धका विषयमा अनेकन गीतहरू गाइन्थे। वनपाखा गीत गुन्जिन्थे। गाई पाल्यो बनैको बाघलाई, छोरा पाल्यो जर्मनको धावालाई, कसिनो अतेक जाँदामा देखिने आँखा धुवाँले छोड्यो साथीले। तर नेपाल सरकारको दृष्टिमा भने नेपालको हितका लागि मानिसहरू त्यस प्रकार बेचिएका थिए। दोस्रो विश्वयुद्धमा नेपालले गरेको सहयोगका लागि महारानीको धन्यवाद पत्र लिएर नेपाल आएका ब्रिटिस मिनिस्टर समक्ष जनरल पद्म शमशेरले उनको स्वागतमा राजाको उपस्थितिमा गरेको यस भाषणले दिएको सन्देशले त कमसेकम त्यही भन्छ। महाराज, हजुरबाट ब्रिटिस मित्र ब्रिटिस सरकारलाई यस लडाईँमा हाम्रो मुलुकको हैसियत अनुसार यथाशक्य मेहनत गरी जो गुण लगाइबक्स्यो त्यसको कदर रूपमा मित्र ब्रिटिस सरकारबाट साबिक साल बसाली आइरहेको 10 लाखमा थप वार्षिक 10 लाख आम्दानी पुर्याउन निम्ति चाहिने एकमुष्ट रुपियाँ ब्रिटिस सरकारबाट हामीलाई आउने बारे यहाँ उपस्थित हुनुभएको ब्रिटिस मिनिस्टर साहेबबाट भर्खर प्रकाश गर्नुभएको सुन्न पाउँदा खुसीले गदगद भई भाइ भारदार र देशवासी भाइ बहिनी सबैको तर्फबाट हजुरको पाउमा सादर हार्दिक बधाई चढाउँछु। सरदार भीमबहादुर पाँडे, त्यस बखतको नेपाल, दोस्रो भाग, पृष्ठ 33।